तपाईँ प्रधानमन्त्री पनि बलात्कारीको तुन्तुरो काटिन्छ। तुन्तुरो लिङ्ग ढुकुर भन्न हामीले मिल्छ। एउटा 12 वर्षको फुच्ची नानीलाई बलात्कार गरेर हत्या गर्ने व्यक्तिलाई के त्यसको तुन्तुरो पूजा गर्नुपर्छ भनेर मैले भन्ने त? त्यसको त काट्नै पर्छ। यो 8-9 वर्षमा मैले 2 करोड पैसा चाहिँ आफ्नो लगानीमा निःशुल्क सङ्गीत सिकाएको कारण यही कुरा केपी ओली प्रधानमन्त्रीले भन्ने हो भने के हुन्छ? भोलिदेखि बलात्कार गर्नेहरूले तुन्तुरो लुकाउन खोज्छन्। ज्ञानेन्द्र साई आइसकेपछि मैले बोल्न पाइनँ, अनि त्यसपछि मैले त्यो रिस भनौँ अथवा मनको त्यो भावना पुण्य सरलाई पोखेको। त्यो बेला आफसे आफू आयो त्यो तुन्तुरो भन्नलाई, त्यो खुस्क्यो पनि, आखिर भाइरल पनि भइरहेछ। मैले भाइरल हुन्छ भनेर पनि भने होइन। फेरि
सामाजिक सञ्जालमा देखाउने चिज चाहिँ अलिकति सभ्य ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने भयो।
के त्यसमा ढुकुर भन्न पर्थ्यो अथवा लिङ्ग के भन्न पर्थ्यो?
उडेर भन्ज्याङ भन्ने खालको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। ल हेर्नु, ल
ल मैले त्यही बेला नै हजुरलाई नरिसाउनु है भनेर त भनेको थिएँ नि, म राम्रो बन्छु भनेर हिँडेँ। खोइ त यो कुरा नेपालीले बुझेनन्।
भनिहाल्नु हो, रिसमा गीता पढिँदैन। उहाँलाई त्यो बलात्कारीप्रति, ऱ्यापिस्टप्रति धेरै रिस आवेग आयो।
यस होइन, हामीले देश र जनताको लागि बोल्न नपाउने।
मजा छ।
तपाईँ किन, तपाईँ जताततै भाइरल चर्चित हुनुहुन्छ हो? के अरे न्यायको लागि, इन्साफको लागि, अन्याय अत्याचार बलात्कारको लागि म पुण्य गौतम के के भन्नुहुन्छ नि।
पुण्यजी निदाउनु भयो तपाईँको कुराले। पुण्यजी ठिक लागेन तपाईँले उहाँले भनेको कुरो?
हजुर, हिजो राति अलि बढी अध्ययन गरेँ। अस्ति चाहिँ मैले ध्यानपूर्वक सुन्दा ध्यानमग्न भएको बेला तपाईँले निदाएको भन्नुभयो, तर आजको हकमा चाहिँ म साँच्चै निदाउनै खोजेछु। सरी टु से।
म एकजनाले त्यति शब्द बोल्दा त यस्तो हङ्गामा मच्यो भने जनताले त जथाभावी बोले हा ए त्यो शब्द बोल्यो भने त मैले त सुनाएको छु कुनै कुनै भिडियोमा जनताले चाहिँ यसो बोल्यो किन भनेर। हामीले त्यसरी बोल्न त मिल्दैन, तर जनतालाई पनि यो कारवाहीको सिस्टम चाहिँ आउनुपर्छ भन्छु।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नका लागि रूपक बाँसुरी र पुण्य गौतमजी सँगै हुनुहुन्छ, जो पछिल्लो समय अत्यन्तै चर्चामा हुनुहुन्छ। रूपक बाँसुरीजीले अन्तर्वार्ताका क्रममा प्रयोग भएका केही छाडा शब्दको विश्लेषण गर्नुहुन्छ आज। विशेष गरी पुण्यजीकै लागि प्रयोग भएका शब्दहरू थिए ती। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु दुवैजनालाई। स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
नमस्ते सम्पूर्ण हत्यारा र हत्याराको सपोर्टर जति बाहेक सबैजनालाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु।
कडा आयो, सुरुमै कडा आयो तपाईँको। तपाईँ सञ्चारकर्मी,
म सञ्चारकर्मी
तपाईँ पत्रकार, युट्युबर के हो खास?
यस्तो हो, म चाहिँ खास मैले चिनाउँदा चाहिँ मैले बहुप्रतिभा भएको व्यक्ति भनेर चिनाइराखेको छु। मसँग 20-25वटा सिप छ। मैले चाहिँ अरूले गरेको कार्य पनि म पनि गरिराखेको हुन्छु। जुन कार्य आफूलाई राम्रो लाग्छ त्यो कार्य चाहिँ आफूले पनि गर्न सक्छु जस्तो लाग्छ।
तपाईँ नेपाली गीत सङ्गीतको क्षेत्रमा, वाद्यवादनको क्षेत्रमा राम्रोसँग म्युजिक भर्न सक्ने वाद्यवादकको रूपमा पनि परिचित हुनुहुन्छ,
हजुर हजुर, मेरो यो काठमाडौँदेखि लिएर मैले 8-9 ठाउँमा निःशुल्क सङ्गीत सिकाउने कार्यहरू गरिराखेको छु।
सङ्गीत गुरु हुनुहुन्छ तपाईँ रूपक बाँसुरी।
हजुर पक्कै पनि।
पछिल्लो समय यति मिठो गीतको स्वर सुनाउने व्यक्तिले छाडा शब्द बोलेको अलिकति सुहाएन भनेर टिका टिप्पणी भयो बजारमा।
के गर्ने त ती कुराहरू मैले अस्ति यो माइतीघर मण्डलामा पुण्य सरसँग जे कुरा सोधेँ त्यो कुरा चाहिँ मैले ज्ञानेन्द्र साईको भन्दा अघिल्लो क्लिपहरू तपाईँहरूले फुटेजहरू भिडियोहरू देख्न सक्नुहुनेछ। मैले त्यहाँ आयोजकसँग सल्लाहहरू गरिराखेको थिएँ। मैले त्यही कुराहरू त्यो पब्लिकमै गर्छु भनेर म अगाडि तम्सिराखेको थिएँ। मनबाट यो कुरा सोध्छु म, यो कुराहरू गर्छु, पब्लिक आम नेपालीलाई सुनाउँछु भनिराखेको थिएँ। र के एउटा 12 वर्षको फुच्ची नानीलाई बलात्कार गरेर हत्या गर्ने व्यक्तिलाई के त्यसको तुन्तुरो पूजा गर्नुपर्छ भनेर मैले भन्ने त? त्यसको त काट्नै पर्छ भनेर भनिन्छ, जहिले पनि भनिन्छ, खुलेआम जहिले पनि हो मेरो यो कुरो त।
तर यसलाई अलिकति पत्रकारितामा तपाईँले क्यामेरा बोकिसकेपछि अलिकति सभ्य भाषाले प्रयोग भइदिएको भए हुन्थ्यो, परिवारमा सबैको अगाडि बसेर हेर्न त पक्कै अलिकति असहज भयो भन्ने गुनासो चाहिँ आयो। तपाईँले भनेको कुरा गलत त होइन, तर त्यसलाई सभ्य भाषामा प्रयोग गरेको
होइन, पर्यायवाची होला, पर्यायवाची होला। तुन्तुरो लिङ्ग ढुकुर भन्न हामीले मिल्छ।
लाबाट आउने र गुबाट आउने शब्द चाहिँ पुरा हामीले भन्न मिल्दैन। अरू शब्द त हामीले खुलेआम बच्चा हाम्रा दिदीबहिनी दाजुभाइ अथवा जोसुकै भएको बेला नि हामीले त्यो तुन्तुरो जगाए भनेर बच्चाहरूलाई नै हामीले भन्न राखेको हुन्छौँ नि, त्यो ढुकुर लुकाउनु पऱ्यो, लाज छैन त्यो देखाउँछस् भनेर हामीले जिस्काइरहेको हुन्छ। यो त नर्मल वर्ड सम्झिन पर्छ नि। अब त्यतिको नभनेको भए मेरो आवाज फेरि कसैले सुन्थेनन्। मैले बार बार हत्या गर्नेलाई हत्या गर्नेलाई हत्या गर्नुपर्छ भन्ने कुराहरू उठाइराखेको छु के। त्यही भएर म त्यो पब्लिकमै भन्न भनेर मैले आँट गरेर बोल्ने कुरो गरेको थिएँ, पाइनँ त्यहाँ बोल्न। ज्ञानेन्द्र साई आइसकेपछि मैले बोल्न पाइनँ। अनि त्यसपछि मैले त्यो रिस भनौँ अथवा मनको त्यो भावना पुण्य सरलाई पोखेको।
पुण्यजी, कुरो चाहिँ ठिकै हो, बलात्कारीको लिङ्ग काटिनुपर्छ भन्ने कुरामा कसैको पनि दुई मत नहोला, तर भाषा छनौट सभ्य भएन भन्ने जनगुनासो छ। तपाईँमाथि नै प्रयोग भएका थिए ती शब्द जुन अहिले सामाजिक सञ्जालमा टिकटकमा अत्यन्तै धेरै हेरिएको छ। कमेन्टहरू आउने गरेका छन्, पत्रकारले बोल्ने शब्द यो हुँदै होइन भन्ने खालका विभिन्न आलोचनाहरू नभएका भने होइनन्। पुण्यजी, कसरी प्रश्न पार्नुहुन्छ यसलाई?
कुरा स्पष्ट छ, पुण्य गौतम हत्यारा वा बलात्कारी नभएको हुनाले पुण्य गौतमलाई बलात्कारी वा हत्यारालाई यसो गर्दा कसो होला भनेर सोधिएको प्रश्नलाई पुण्य गौतमलाई नै त्यो प्रयोग गरियो भनेर यसलाई मिसइन्टरप्रिटेसन नगरौँ। यसैलाई भनिन्छ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, म्याजिक रियालिजम भन्नुहोस्, ज्याक डेरिडाले भने जस्तो।
तपाईँले अलिकति पत्रकारलाई गलत बनाउन खोज्नु हो नि त। तपाईँले त्यसैलाई पनि भाइ सभ्य भाषामा बोलिदिनु होला, नराम्रो नबोलिदिनु होला भन्नु त तपाईँले भनेको कुरो ठिकै हो। बलात्कारीलाई माफी दिनु त हुँदैन, अपराधीलाई सजाय त दिनैपर्छ, तर तपाईँले त्यो बेला खण्डन गर्दाखेरि त्यसरी भनिदिया भए त विवादित हुनुहुन्थेन नि त उहाँ।
होइन, अब त्यो भिड
तपाईँले पनि भर्सक पत्रकारलाई गाली खुवाउने भन्ने षड्यन्त्र देखाउनु भयो कि भन्ने पनि लाग्यो क्या।
गाली गाली मलाई गर्नुहोस्, अपजस मलाई आओस्, समुद्र मन्थन गर्दा यदि अमृत निस्किन्छ भने तपाईँहरू त्यो पिउनुहोस् र हलाहल कालकुट विष निस्किन्छ भने त्यो पिएर म नीलकण्ठ होला। जहाँसम्म अब नामै उहाँको बडो टिपिकल छ, रूपक बाँसुरी, बाँसुरी वादक होला उहाँ। मूलत उहाँको कार्यक्षेत्र सङ्गीत हो। सङ्गीत कर्ममा छपक्कै डुबेको निर्लिप्त भएको व्यक्ति हुनुहुन्छ र हाउभाउ कटाक्षी पनि गजब छ, भिडमा चिनिनुहुन्छ, कपाल हेर्नुहोस् यस्तो छ, दारीलाई पनि छाडा उम्रिन दिनुभएको छ। त्यही भएर मैले कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेको। अब टाउको टाउको अनुसार बुद्धि हुन्छ, कुण्ड कुण्ड अनुसार पानी हुन्छ भन्ने कुरो स्पष्ट हुन्छ। एकछिन उहाँको संस्कार, उहाँको चेतना, उहाँको शिक्षा अनुसार उहाँले आफ्नो भाषा छनौट गर्नुभयो र यो प्रजातान्त्रिक स्वतन्त्रताको कुरा हो होइन
भन्नाको मतलब के हो, उहाँलाई त्यस्तै खालको संस्कार सिकाइएको थियो, नराम्रो भाषा सिक्तो त अलिकति मिलेन नि,
त मेरो आफ्नो, तपाईँको आफ्नो संस्कार छ, मेरो छ, उहाँको छ, सबैको एउटा संस्कार भिन्न भिन्नै परिवेशमा हामी।
अलिकति रिसमा वेद पढ्दैनन् भने जस्तो पनि होला कि।
म्याक्स वेबर भन्ने एउटा विश्वप्रसिद्ध समाजशास्त्रीको भनाइ कथन म तपाईँलाई सुनाउन चाहन्छु। तपाईँ जस्तो बाघको बच्चा डम्मरू हुन्छ नि, डम्मरुलाई ल्याएर स्यालको जत्थामा राख्यो भने त्यो डम्मरू बन्दैन, भविष्यमा बाघ बन्ने, बाघका स्वभावहरू न्यूनीकरण हुँदै जान्छ। तर तपाईँले एउटा कुरा जेनेटिक आउने एउटा स्वभाव हुन्छ, अर्को चाहिँ समाज, परिवेश, एटमोस्फियरले पैदा हुने स्वभाव पनि हुन्छ। एकछिनको लागि कुनै राजमहलमा जन्मिएको मान्छेलाई सडकमा ल्याएर छोडिदिनु भयो भने त्यो सडककै बच्चा हुन्छ र सडकको बच्चालाई पनि एकदमै संस्कारयुक्त राम्रो शिक्षा दीक्षामा लगिदिनु भयो भने ऊ त्यस्तै संस्कारित भएर आउँछ। त खैर, रूपक भाइ एउटा मनमा पाप नभएको केही गर्न चाहने उत्साहित भाइ हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँको लागि पत्रकारिताभन्दा ज्यादा फ्रुटफुल मेरो विचारमा युट्युबभन्दा बढी फ्रुटफुल सङ्गीत नै हुन्छ, किनभने उहाँ एउटा भावुक मान्छे हो, कलाकार हो।
भनेपछि रूपकजी, तपाईँले जान्नु भएन, बोल्न सक्नुहुन्न, तपाईँले पत्रकारिता नगरेकै बेस भन्ने उहाँको आशय रह्यो।
हजुर हजुर, होइन होइन, यस्तो हुन्छ। यो हामीले पनि अब युट्युब च्यानल त चलाइन्छ, युट्युब च्यानल चलाउँदा कमेडी गरे यसले के गर्यो भन्छन्, बिस्तारै बोल्यो यसलाई बोल्नै आउँदो रहेनछ भन्छ, अलि आक्रामक तरिकाले बोल्यो यसरी बोल्ने हो भन्ने कुरो गर्दा जे गर्दा पनि यो नेपाली जनताले जस दिँदैन। खास भन्ने हो भने यो 8-9 वर्षमा मैले 2 करोड पैसा चाहिँ आफ्नो लगानीमा निःशुल्क सङ्गीत सिकाएको कारण त्यही डाक्टर गोविन्द केसीले पहिला निःशुल्क स्वास्थ्य उपचार यताउति कुरो गरेको थिए र ल म आन्दोलन नगरिकन आफ्नो ठाउँबाट जति सक्छु ती कार्यहरू गर्दै जाउँ भनेर मैले त्यसो कार्य गरेको थिएँ। त्यो कार्य पनि सुनाउला भन्ने मेरो उद्देश्य थियो। अनि अर्को कुरो यो बोलीमा शिष्टाचार अनुशासन के हो भन्ने कुरो सबै मलाई थाहा छ। म गुरु भएको माध्यमले मैले पनि त सिकाउँछु नि अरूलाई, मेरो पनि त 2-4 हजारजना शिष्यहरू नै छ ठाउँ ठाउँमा मैले सङ्गीत सिकाएका। अब मैले धेरै कुराहरू मैले यस्तो जानेको छु, तर यो कुरा अझ मैले होइन कि यो कुरा प्रधानमन्त्रीको कुरो उठाएको थियो त्यति बेला। पत्रकारहरू, अरू पत्रकारहरूले तपाईँ प्रधानमन्त्री बन्नुभयो भन्ने यताउति कुरो गरेको थिए। त्यसपछि पुण्य सरले म प्रधानमन्त्री नै बन्न सक्छु भन्ने कुरो गरे।
अनि त्यसपछि मैले उहाँले प्रधानमन्त्री भएपछि के गर्छन् त भनेर मैले त्यही बेला तपाईँ प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ, तिनवटा कार्य बताइदिनुहोस् त भन्ने कुरा भयो। तिनीहरू निक्लेको थियो। अनि तपाईँ प्रधानमन्त्री भने बलात्कारीको तुन्तुरो काटिन्छ त भन्ने कुरा गरेँ मैले उहाँलाई। उहाँ झस्किनु भयो, मलाई गाली गर्नुभयो। तर यही कुरा केपी ओली प्रधानमन्त्रीले भन्ने हो भने के हुन्छ? भोलिदेखि बलात्कार गर्नेहरूले तुन्तुरो लुकाउन खोज्छन्। भोलिदेखि बलात्कार गर्न खोज्दाखेरि एकचोटि झर्सँग पर्छन्। हामीले यस्ता कुकार्य गर्न खोज्छौँ भने हाम्रो ल जोगिँदैन है भन्नेतिर लाग्छ। यो कुरा त सबले उठाउनुपर्छ। आज बलात्कार गरेर हत्या गरेर अपराधीहरू जेलमा बस्या, जेलमा प्रहरीले सुरक्षा मात्र दिएको छ, बरु हाम्रो सुरक्षा छैन, उहाँको नि सुरक्षा छैन। बेला बेला कुटे खाएको भन्ने कुरा नि आइरहेको छ। राम्रो व्यक्तिलाई
कुटाइ होइन, मैले प्राय मिठाई नै खाएको छु, थमेलमा टाइट्यो कुटाइ भन्ने छ।
भनेपछि तपाईँ भाषा अझै संशोधन गर्नुहुन्न
यो त नर्मल भाषा सुन्दैन रहेछन् नेपालीहरूले। मैले भनिँदा मैले 8-9 वर्ष त म सङ्गीतको शिक्षा ठाउँ ठाउँमा गाउँ गाउँमा मेरो 9 ठाउँमा सङ्गीत भविष्य अभियान भनेर खोलेर मैले शिक्षा सिकाउँदै हिँडेँ। म गौतम बुद्ध जस्तै बन्छु भनेर हिँडेँ। राम्रो बन्छु भन्दा यहाँ नेपालमा राम्रो राम्रो बन्न खोज्नेलाई पागल बौला भन्दो रहेछन्। अब भोलि के के जान्छ जान्छ, त्यही हो मेरो चाहिँ।
भनेपछि के अलिकति चाहिँ जनतालाई गुनासो कस्तो पनि भयो भने क्यामेरा बोकिरहेको मान्छे जे भए पनि पत्रकारिता क्षेत्रमा आइसकेको मान्छे, चाहे एउटा मिडियाकर्मीको हिसाबले आइसकेपछि तपाईँले सामाजिक सञ्जालमा देखाउने चिज चाहिँ अलिकति सभ्य ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने भयो।
के त्यसमा ढुकुर भन्न पर्थ्यो अथवा लिङ्ग के भन्न पर्थ्यो? जनताले त त्यही लिङ्ग भने पनि गर्थे कि नेपालको पढाइ पनि ठिक छैन भन्न पर्यो सबैजनाले। लिङ्ग योनि यताउति दुनियाँ कुराहरू सबै सिकाउँछ, हस्तमैथुनदेखि लिएर सबै। अनि त्यो तुन्तुरो भन्दा चाहिँ अनर्थ लाग्यो। पर्यायवाची मिल्यो। मैले भनिरहेको छु लारा गुबाड आउने शब्द भन्न हुँदैन, अश्लील हुन्छ। त्यो कुराहरू नर्मल वर्ड बच्चालाई भने जस्तो वर्ड हुन्थ्यो। मेरो चाहिँ भन्ने त्यही हो।
जनताले पचाएनन् तपाईँको आवाज, जनताले स्वीकारेनन् तपाईँको आवाज।
हजुर स्वीकारेछन्। कोहीले कफी पोख्यो, कोहीले कफी पोख्यो, मेरो त कोही मेरो त्यो हेर्दा हेर्दा कफी पोख्यो भने धेरैले इन्जोय लिगे, हाँसे, इन्टरटेनमेन्ट भयो।
भन्न खोज्या त ठिकै हो।
कोहीले 1 घन्टासम्म हेरे पनि धित मरेन भने कमेन्ट हामीले नि त हेरिराखेको हुन्छौँ नि त। त्यति साह्रो गाली गलोज त छैन, जे होस् 100मा 20% जति मलाई नराम्रो भन्ने।
तपाईँले भन्न खोजेको र उठाउन खोजेको कुरा 100% ठिक हो। बलात्कारीलाई सजाय हुनुपर्छ, अत्यन्तै गम्भीर खालका अत्यन्तै चाहिँ डरलाग्दै सजाय दियो भने चाहिँ ती व्यक्तिहरू चाहिँ आफ्नो ठाउँमा आउलान्, तिनीहरूले कुकर्म अथवा
कानुन बनाएर राख्ने हो कि सबैले कानुन बनेदेखि भइहाल्यो। हत्या गर्नेलाई हत्या हुन्छ भन्यो भने भोलि मैले कसैलाई मार्छु र मलाई मार्छन् भने मैले कसैलाई मार्दिनँ। माया भन्ने खोइ त यहाँ दिनदिनै हत्या हिंसा बलात्कार यस्तो हो भन्ने त घटिरहेको छ। अनि फेरि आन्दोलनमा फाँसी हत्यारालाई भनेर यताउति बलात्कारीलाई भन्ने त्यो 10-15 दिन फाँसी हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दा सरकारहरूले अलिअलि यताउति गरिसकेपछि रोक लगाएपछि सिद्धो, फाँसी नै हुन पर्यो नि त। त्यो नियम कहिले हुन्छ त?
भनेपछि यो हेरिरहँदाखेरि तपाईँले कुराकानी गरिरहँदा हुन त धेरै छन् यस्ता हिंसाका कुराहरू, बाल बालिकालाई बलात्कृत भएर मारिदिएका यी कयौँ घटनाहरू छन् समाजमा, कति बाहिर आएका छन् त कति गुपचुप राखिएको छ। यो तपाईँको आक्रोश देख्दाखेरि चाहिँ कतै बाँसुरीजीको आफन्त अथवा आफ्नो मान्छेलाई पनि त्यस्तो खालको पीडा परेर पो अलि बढी आक्रोशमा आउनुभयो कि भन्ने चाहिँ
होइन, मेरा आफन्त मलाई कसैले परेको छैन। मैले देश र जनताको लागि भन्ने नि मैले 2 करोड आफ्नै पैसा तपाईँहरूले रूपक बाँसुरीको ब्याकग्राउन्डदेखि लिएर सबै बुझेर चेक गर्न सक्नुहुनेछ। म सबै प्रमाण देखाइदिन्छु अहिले पनि होइन। 2 करोड सिधायो 80 लाख रुपियाँ मेरो बजारमा उठ्नु छ र अहिले 10-20 लाख रुपियाँ यताउति ऋणमा पनि छु म। तर खोइ त कहिले राम्रो हुन्छु मैले, म राम्रो बन्छु भनेर हिँडेँ, खोइ त यो कुरा नेपालीले बुझेनन्।
को हो त रूपक बाँसुरी? राम्रोसँग परिचय दिनुहोस् आफ्नो।
हो अब कुराले गर्दा म नराम्रो, त्यसले नराम्रो निक्ल्यो नि। म चाहिँ पहिला चाहिँ गौतम बुद्ध जस्तो बन्ने हामीले पढाए त्यही सिकेका थियौँ होइन।
गौतम बुद्धले छाडा बोल्छन्,
राम्रो बनौँ, राम्रो काम गरौँ भने हामी विचारले महान बन्छौँ, राम्रो काम गरौँ यताउति भन्ने कुरो मेरो उद्देश्य हो। राम्रो बनौँ भन्दाखेरि कसैले सुन्दैन, कोही राम्रो बन्न खोज्दैन। अनि त्यसपछि यहाँ समाजमा चाहिँ के छ भने नेपालमा राम्रो भन्दा नराम्रो कुराहरू चाहिँ भाइरल छिटो भइहाल्छ।
त्यस्तै भयो तपाईँलाई।
अनि त्यो बेला आफसे आफू आयो त्यो तुन्दुरो भन्नलाई, त्यो खुस्क्यो पनि, आखिर भाइरल पनि भइरहेछ। मैले भाइरल हुन्छ भनेर पनि भने होइन फेरि। अब के गर्ने त्यो कुरालाई? फेरि मैले अहिले भने जस्तै त्यो लाएर गुवाड आउने शब्द भए चाहिँ मलाई प्रहरीले समेत समातेर कारबाही गर्नेतिर जान्थ्यो होला सायद होइन। यो पत्रकारहरूको माथि महासङ्घहरूबाट पनि मलाई त्यस्तो कुराहरू आउँथ्यो होला, तपाईँले यस्तो भन्यो त्यो नर्मल वर्ड भएर हतपत केही पनि आएको छैन।
भनेपछि पुण्यजी निदाउनु भयो तपाईँको कुराले। पुण्यजी ठिक लागेन तपाईँले उहाँले भनेको कुरो?
हजुर, हिजो राति अलि बढी अध्ययन गरेँ। अस्ति चाहिँ मैले ध्यानपूर्वक सुन्दा ध्यानमग्न भएको बेला तपाईँले निदाएको भन्नुभयो, तर आजको हकमा चाहिँ म साँच्चै निदाउनै खोजेछु। सरी टु से। अब यस्तो हो, यसको बाँसुरीले मलाई रुहायो भन्ने एउटा गीत मैले सुनेको थिएँ क्या, मलाई बाँसुरीले रुहायो भन्ने टाइपको थियो, सायद तपाईँहरूकै गीत हो कि कसको थाहा छैन, त्यो राम्रै थियो त्यो गीत। अब बाँसुरीले रुवाउँथ्यो, अहिले चाहिँ बाँसुरी हँसाउँदै हुनुहुन्छ। खैर अब उहाँ बुद्ध बन्न हिँडेका मान्छे अङ्गुलीमाल निस्किनुभयो कि बुद्ध नै हुनुभयो मलाई थाहा छैन। उहाँ अब आफ्नो फिल्डमा के गरी तपाईँको त्यत्रो रकम खर्च भयो, 2-2.5 करोड?
मैले 8-9 ठाउँमा काठमाडौँदेखि लिएर 9 ठाउँ जतिमा मेरो सङ्गीतका कम्पनी, मेरो सङ्गीत भविष्य अभियान कम्पनी भन्ने मेन हो। अनि त्यसका शाखाहरू खोलेर ठाउँ ठाउँमा ज्ञान निःशुल्क भनेको के, अनि यताउति धेरै कार्य छ।
ए ल बुझेँ बुझेँ, भयो भयो, यति भयो भयो,
अहिले यो 5-10 मिनटमा मैले बताएर भ्याउँदैन।
यति सूचना नै काफी छ। अब मैले यो स्वर अलि धरौटी राख्नुपर्ने छ, अहिले जोगाउनु पर्ने छ, किनभने एकछिनपछि मैले एकदमै बेजोड तागत निकालेर यो देशमा लार्भाबाट प्युपा, प्युपाबाट पुतली हुन बाँकी रहेका मान्छे हुन नसकेर चिम्पान्जीको रूपमा रहेका, अब सुट प्यान्ट लगाए पनि चिम्पान्जी भएका, बाँदर भएका प्रवृत्ति बोक्ने मान्छेहरूको विषयमा मैले धेरै कुरा गर्नु छ, हिजो संसदमा भएको तोडफोडको विषयमा। त्यसकारण अब रूपक भाइलाई के भन्ने, अब मेरो भाइ हो, अब भाइ
उहाँले के त उहाँले भन्न खोजेको कुरो चाहिँ ठिकै हो,
उहाँ इनोसेन्ट मान्छे हो भनिहाल्नुभयो, रिसमा गीता पढिँदैन, उहाँलाई त्यो बलात्कारीप्रति, ऱ्यापिस्टप्रति धेरै रिस आवेग आयो, आवेग आइसकेपछि गीता पढ्नु भएन, फ्याट्ट भनिदिनु भयो। अब त्यसैमा खुनखुत्रो गरेर त्यसैमा रोइलो गर्नुको कुनै औचित्यता पनि छैन। कुरा यति हो कि हामीले सबै समाजलाई पस्ने, सबै समाजले सुन्ने भाषा प्रयोग गर्नुपर्छ। अझ म त आध्यात्मिक फिल्डको मान्छे, सङ्गीत फिल्डको मान्छे भन्नुहुन्छ, सङ्गीत फिल्डको मान्छेले त शब्दकोशका अत्यन्तै नरम, शिष्ट, मिजासिला, रसिला, पोसिला शब्दहरू चुनी चुनी प्रयोग गर्नुहुन्छ। त्यसकारण मैले तपाईँलाई यति मात्रै भनौँ कि मलाई धेरै बोल्ने जोस जाँगर छैन अहिले। र भाइको बारेमा अब त्यहाँ सडकमा बसेर तपाईँ प्राइम मिनिस्टर हुनुभयो भने के गर्नुहुन्छ भनेर सोधिँदा सडकमा सोधेका प्रश्नको जवाब सडक स्तरको हुन्छ। त्यसकारण मैले त्यही स्तरको जवाब दिएँ। त्यो एउटा रमाइलो पनि भयो होला, फनी मोमेन्ट थियो होला त्यो अर्थमा।
मैले त हजुरले सरकारको सपोर्ट गर्ने मान्छे, हजुर नेकपाको यताउति भनिरहनु भएको थियो। त्यसपछि हजुर प्रधानमन्त्री भयो भने चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अथवा बलात्कारीको त्यो काटिन्छ यताउति भन्दाखेरि यी कुराहरू निक्लेको हो।
तर अब हाम्रो कानुनले कसैको पनि अङ्गभङ्ग गर्ने, फाँसी दिने अहिले सजाय तोकेको छैन, तर त्यस्तो हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ, बलात्कारपछि ज्यान मार्ने ज्यान मारालाई त्यो सजाय हुनुपर्छ भनेर यत्र तत्र सर्वत्र जताततै पब्लिकली त्यो आवाज
कुरा उठिरहेछ।
अब हुँदैन भए त त्यो 10-15 दिन समय खेर मात्र फ्याले हो आन्दोलन गरेर, नत्र भने कामै छैन, त्यो आन्दोलनको कामै छैन।
उठाएको। तर म बाँसुरी भाइलाई तपाईँको स्वर बाँसुरी जस्तै सुमधुर होस्, रसिलो होस्, सुनिरहँ जस्तो श्रुति माधुर्य होस् भन्ने कामना गर्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ तपाईँले यसो गर्नु न, यसो गर्नु न, सुन्नु सुन्नु, तपाईँ अहिंसावादी भन्नुहुन्छ, तपाईँले 10 ठाउँमा 10-10 फिट खन्नु हो भने भविष्यमा एक हप्तापछि सुक्ने कुवा बन्छ।
होइन, हाम्रो त 12 तरिकाले स्वर निक्लिन्छ है, नम्र सम्र सबै पनि हुन्छ हजुर।
तपाईँ एकै ठाउँमा 100 फिट खन्नुहोस्, त्यहाँ इनार बन्छ। मेरो विचारमा तपाईँ सङ्गीतमै गइरहनु तपाईँको लागि एकदमै प्रडक्टिभ हुन्छ, काउन्टर प्रडक्टिभ हुँदैन।
ओके,
होइन, हामीले देश र जनताको लागि बोल्न नपाउने।
मजा छ।
तपाईँ किन, तपाईँ जताततै भाइरल चर्चित हुनुहुन्छ हो? के अरे न्यायको लागि, इन्साफको लागि, अन्याय अत्याचार बलात्कारको लागि म पुण्य गौतम के के भनिरहनुहुन्छ नि, ती कुराहरू पुरा भएन भन्ने कुरो मेरो हो। हामी तपाईँ जस्तो कि हजारौँ निक्लिन पर्यो बोल्ने मान्छे, राम्रो मान्छे त हजारौँ निक्लिन पर्यो नि त।
ए मलाई अलिक फुर्सद दिन खोजेँ, ठिकै छ ल।
हो
भनेपछि रूपकजी
हजुर,
कसरी भन्नुहुन्छ, जनताले तपाईँलाई अलिकति गलत बुझ्नुभयो, भाषा मात्रै छनौट अलिकति गतिलो भएन, भन्न खोजेको चाहिँ ठिकै हो, बलात्कारीलाई चाहिँ उसको चाहिँ सजाय चाहिँ गतिलै खालको पाउनुपर्छ भन्ने चाहिँ तपाईँको ठिकै हो।
पूजा गर्नुपर्छ म भन्दिनँ, त्यही हो।
के गर्ने त बलात्कारीलाई अब
बलात्कारीलाई काट्नै पर्छ के, जेलमा राखेर पनि के छ भने प्रहरीले सुरक्षा गरे हो, नेपाली जनताको बरु सुरक्षा छैन। हत्या गरेर आनन्दले बरु तिनीहरूलाई त बाटो देश विकासमा काम लगाउनु ओर्नु त्यति साह्रो अश्लील शब्द नै होइन, त्यो एउटा नर्मलै सम्झिनुपर्छ भन्ने कुरो मेरो चाहिँ।
अश्लील शब्द चाहिँ कसैले प्रयोग नगरौँ, अश्लील शब्द प्रयोग गरौँ।
अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, जसले तपाईँले गर्नुभएको त्यो आवाज अथवा तपाईँले पत्रकारिता क्षेत्रमा अलिकति अश्लील शब्द चाहिँ प्रयोग भयो चाहिँ भनियो, त्यति बेला तपाईँ अलिकति रिस आवेग जोसले कलिला 12 वर्षको बलात्कारी बच्चाहरूलाई जसरी बलात्कार गर्छन्, ती बलात्कारीहरूको चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर तपाईँले एउटा चाहिँ आक्रोश आयो होइन, आक्रोशमा वेद पढिएन भने जस्तै तपाईँ त्यो बेलामा पत्रकारभन्दा पनि एउटा सचेत नागरिकका हिसाबले तपाईँले बोल्नुभयो होला।
हजुर, म त्यहाँ बोल्नै भनेर अभियन्ता जसरी गएको थिएँ, बोल्नै भनेर क्यामेरा चाहिँ मेरो क्यामेराम्यान एकजना भाइ हुनुहुन्थ्यो, उहाँले नखिच्या भएर म क्यामेरा लिएर अनि उहाँलाई सोधेको हो।
दुःखको कुरा के भने जुन एउटा प्रेस मिट जस्तो जसरी हामीले बोल्दा त्यो भिडियो भाइरल भयो धेरै, त्यो चाहिँ उहाँको क्यामेराले खिचेन छ, फेरि तपाईँहरूको क्यामेराले खिच्यो।
त्यो चाहिँ
तर यति म भन्न चाहन्छु कि कुनै पनि हत्यारा, बलात्कारी, अपराधी, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्त पिपासु जसले सम्झना विकललाई बलात्कारपछि हत्या गरेको
Thank you.
अब दर्शकहरूलाई
छ, त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु।
चाहिँ मैले के भन्न चाहन्छु भने त्यो कुराहरू मैले भनिहालेँ, म पब्लिकमै भन्न भनेर अगाडि बढेको थिएँ। त्यसपछि त्यो आक्रोश चाहिँ उहाँमाथि गयो, त्यस्तै कुरो पऱ्यो भएर अरू पत्रकारहरूले सोधेको भएर। अनि अर्को कुरो के छ भने हामीले पनि त यताउति सामाजिक सञ्जालमा भिडियो हाल्छौँ, जनतालाई चाहिँ छुट हो, यो कुरा बुझ्नै पर्ने छ।
त्यो आक्रोश होइन, असन्तुष्टि।
म एकजनाले त्यति शब्द बोल्दा त यस्तो हङ्गामा मच्यो भने जनताले त जथाभावी बोले, ए त्यो शब्द बोल्यो भने त मैले त सुनाएको छु कुनै कुनै भिडियोमा जनताले चाहिँ यसो बोल्यो किन भनेर। हामीले त्यसरी बोल्न त मिल्दैन, तर जनतालाई पनि यो कारवाहीको सिस्टम चाहिँ आउनुपर्छ भन्छु। युट्युबमा अथवा यो मिडिया लाइनमा जताततै कमेन्ट गर्दा राम्रो छैन भने त्यहाँ नम्बर राखिदिएको हुन्छ, नम्बर राखिदिएको हुन्छ, नम्बरमा कन्ट्याक्ट गर्नु, यो चाहिँ चित्त बुझेन है भन्ने राम्रो तरिकाले भन्न सकिन्छ। के चित्त बुझेन त्यो चाहिँ भन्छु, त्यो नराम्रो बन्ने खालकै मान्छेले जथाभावी बोलेका हुन्। अब यी कुराहरूमा मैले चाहिँ नर्मलै सम्झेर यति नर्मल सम्झिनु होला, यस्ता समस्या घट्नुपर्छ, नेपालमा अन्त्य हुनुपर्छ भनेर म लागिरहेको हो भन्ने कुरो गरेँ।
बाँसुरीको सुमधुर स्वर छ। एउटा गीत सुनाइदिनु त बाँसुरी, बाँसुरी।
सङ्गीतकारको हिसाबले, तपाईँ सङ्गीत गुरुको हिसाबले एउटा गीत त अब सुन्नै पऱ्यो। बाँस
म बाँसुरी बजाइदिन्छु, मसँग एउटा कन्टिन्यू भइरहन्छ होइन।
ल ल हो ल। र बाँसुरीले अब बाँसुरी बजाउनुहुन्छ। भन्ने खालको रेशम उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी। ल हेर्नु, ल
ल मैले त्यही बेला नै हजुरलाई नरिसाउनु है भनेर त भनेको थिएँ नि, अब अहिले पनि नरिसाउनु होला।
म रिसाएकै छैन।
हामी राम्रै, तपाईँ राम्रै बोले, म राम्रै बोले।
अब यो भनेको चाहिँ
यति रमाइलो कुरा सुनिसकेपछि फेरि अर्को एउटा बाँसुरीको धुन सुन्न मन लाग्यो पक्कै पनि।
हजुर
तपाईँको यो कलालाई सम्मान गर्दै विशेष गरी पछिल्लो समय कतिले अब गायक गायिका, मोडल, नायक नायिकालाई चिनिन्छ होइन, एउटा गीत चाहिँ मन लाग्यो। कृपया एउटा बाँसुरीको धुन तपाईँले बलात्कारीलाई चाहिँ सजाय दिनैपर्छ भन्ने खालको एउटा गीत छ जुन देवी घरती र प्रकाश सपुतीजीले गाउनुभयो।
मैले सुने छैन होला फेरि।
होइन, उहाँलाई आफ्नै तरिका यसो के
तपाईँले एउटा गीत
यस्तो हुन्छ,
सुन्नु न,
सुन्नु भएको छैन?
यस्तो फेरि मैले चाहिँ यो म्युजिकलाई मेडिटेसन अनि यो औषधिको रूपमा हेरेको हुन्छु होइन।
बदला बरिलै भन्ने गीत सुन्नु भएको छ?
धेरै जसो गीत क्षेत्र भन्दा नि मैले अरू यो सिकाउने भने यताउति यो नकारात्मक सोच
दुनियाँमा रूपक भाइ
कहानी
हटाउनुतिर लागेको हुन्छ।
होइन, उहाँलाई
सुरु आउँछ?
छैन छैन, म पछि नेक्स्ट टाइम सुनाउँला।
सुन्नु है पत्रकार महोदय, दुनियाँमा बाँसुरी बजाउने 100% मान्छेहरू एकदम मनकारी भावुक छैनन्।
हजुर
रोम जल्दा निरोले बाँसुरी फुकेका थिए रे रोमन सम्राट। त्यस्तो होइन, उहाँ त शान्तिको कामना गर्नुहुन्छ।
Thank you very much.
एउटा तपाईँलाई नै लागेको बाँसुरी
हो
एउटा बजाइदिनु
बजाइदिनु न त, मनमा लागेको एउटा गीतको
फेरि म
सबैभन्दा राम्रो। ल
छोटकरी।
गाउँदै झमझम इष्टकोट।
ल उहाँले
ल
Thank you Amulya.
नि भनिदिनु भयो, अहिले चाहिँ सिक्नुपर्छ है सङ्गीत हजुरको जरा भाइरल भइरह यहाँ सिक्या भन्दा नसिक्या बढी चाहिँ चम्के खान है नेपालमा यो गीत क्षेत्रमा चाहिँ यसको बारेमा अब पछि कुरा राख्नु।
ल, भाइरलको कुरै भएन, राम्रा चिज आउनु पर्यो रूपक भाइ।
पक्कै पनि thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर ल
हस्, thank you so much.
Thank you, thank you,
ल बाँसुरीजी भाइलाई पनि बधाई छ।
सबैजनालाई धन्यवाद।